सब केटाकेटी हो, तर अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। अहिले चाहिँ लगभग 11:30 भइसकिसकेको छ। बाहिरतिर यसो बाहिर फेरि निस्किनु पऱ्यो भनेको घाम लागिराखेको छ। अघि अलि स्कुल लागिराखिरहेको छ नि त मेरो, अनि बिहान बिहान गइराखिरहेको छु। अनि स्कुलबाट आएपछि कस्तो हुन्छ क्या जिउै त्यो घामले होला। नुहाएर खानासाना खाएर एकछिन बस्दै थिएँ। अनि के गरौँ के गरौँ अल्छी लागिराखिरहेको थियो। अनि के छ र भिडियो बनाउनु पर्छ भनेर भिडियो यसो बनाइदिउँ न त भनिकन आएको। आज चाहिँ मैले स्कुलमा बिहानै गएँ। अनि यताउता के के त्यस्तै हो। अनि बुक लिनुपर्ने थियो लाइब्रेरीबाट, अनि बुक सुक लिएर आएँ घर। नुहाएर खानासाना खाएर यत्तिकै फोन चलाउँदै बसेको। अल्छी लाग्यो क्या, फोन हेर्दा हेर्दा वाइल्ड अल्छी लाग्छ क्या, केही छैन। अनि अब एकछिन गेमसेम खेल्यो अरे। अनि बाहिर निस्क्यौँ भनेको खै आजभोलि कस्तो घाम, हावा चलिराखिरहेको हुन्छ होइन, तर घाम पनि उस्तै लाग्छ क्या टन्टलापुर। अनि त्यही माथि घाममा आँखा हेर्नु नसक्ने, आँखा पनि हेर्नु सक्दैन घाममा, तलको तलै हेर्नु मात्रै हो, अगाडि हेर्नै सकिँदैन घामले। अनि ठिक्क अब 4 बजेतिर त्यस्तो बेलामा चाहिँ अलिक सही हुन्छ क्या, 3:30 4 बजीतिर त्यस्तोतिर चाहिँ घाम यता पछाडितिर हुन्छ नि त, अनि अलिक घाम आउँदैन, अनि त्यतिखेर निस्किहाल्छु म। बस्दा बस्दा अल्छी लाग्छ, अनि यसो बाहिर फेरि निस्किन्छु, भाइहरू पनि आउँछ त्यतिखेरै। अनि एकछिन निस्केर त्यहाँ आन्टीकोमा पनि पुग्नुपर्ने छ आज। धेरै दिन भएको थियो, त्यही त्यो चोरी भएको थियो नि त होटलमा, यसो त्यहीँ जानुपर्ने छ, यसो गफसफ गर्नुपर्ने छ। अनि अहिले चुनावको उयो के अरे रहर चल्दैछ नि त, अनि र्याली ए टन्नै थोरा सब आइसकेको छ क्या, माटो भाले अनि एमाले काङ्ग्रेसहरू भयो, अनि त घन्टीहरू, घन्टी त हाम्रै संसारकै हो। अनि योपालि एमालेमा चाहिँ यता के अरे उलाबारीबाट खोइ को छ भनेको सुन्यो, खोइ को के राई थियो, हो त्यो उठेको छ अरे। तर हामी घन्टीलाई जिताउने भनेको केही परिवर्तन गर्नुको लागि चाहिँ घन्टीलाई नै जिताउने भनेको। होप जित्छ पनि होइन, जित्नै पर्छ जसरी पनि। अनि अघि स्कुलबाट आउँदा पनि र्याली त्यहाँ चल्दैछ क्या, के को रुखको होला हौ सायद, टन्नै मान्छेहरू भोट केमा रुखमा भन्दैछ, तर जोतको त्यस्तो हुँदैन, हामी भोट नदिने त्यस्तो हुँदैन। अनि भाइ पनि उता सिक्किमबाट आएको छु भन्दै थियो दमकमा, भाइलाई पनि एक दिन भेट्नु जानुपर्ने छ, या एक दुई दिनको छुट्टी छ भन्दै थियो। अब होप अब अलिक धेरै बस्यो भने त भेटिन्छ, नभए अहिले यताउति कामले गर्दाखेरि बाहिर फेरि हिँड्नु पनि पाइएको छैन, घरमै के के काम छ। अनि हिजो पनि टन्नै थियो, आज पनि टन्नै छ, अब अहिले गर्नुपर्ने छ। अनि अब एकछिनमा भाइहरू पनि आउँछ सबै, 4 बजी 3:30 4 बजीतिर सब काम चाहिँ भ्याएर अनि बाहिर एकछिन निस्किन्छु, बाहिर निस्केको देखाउँछु ल। अरूहरूले त आलु सालु रोप्छ होला होइन, हामी पनि मेरो घरमा नि रोपिन्छ होइन, मम्मी र म भएर रोप्न रोप्छौँ, तर थोरै मात्रै क्या, थोरै रोप्छौँ अनि त्यही खायो। अनि आज चाहिँ मम्मी आन्टीहरू को को मिलेर आलु किन्नु जानु भएको छ यता। आज के आज मङ्गलबार रमाइलो बजार लाग्छ यहाँ, यताउति भन्दा त्यता रमाइलोमा चाहिँ ठुलो लाग्छ नि त। अनि मम्मीहरू त्यहीँ जानुभएको छ सबैजना भइरी, अटो कि खै के रिजर्भ गरी त्यहाँ आलु सालु किन्नु जानुभएको छ। लगभग कति केजी किन्छु भन्नुहुन्थ्यो, हाम्रो घरमा 25 केजी कति केजी किन्ने भन्दै हुन्थ्यो। त्यहाँ अलिक यताको बजारभन्दा अलिक सस्तै पर्छ, अनि सबजना प्रायः जसो उतै जान्छ। त्यहाँ मङ्गलबार र शुक्रबार लाग्छ होला बजार, भव्य ठुलो लाग्छ त्यहाँ, दामी पनि छ, मान्छेहरू पनि टन्नै हुन्छ, बबाल हुन्छ। भए पनि म गएर देखाउने छु कस्तो लाग्छ के हुन्छ भनेर। मैले भनेअनुसार अहिले कति 4:20, 4:30 भयो। काम उता गएको छ नि त, त्यही भएर निस्केको।
4 हुँदैछ भर्खर, 4 बजे नि।
यहाँ हेर्दा नि मेरोमा त
ए 4 बजे हेर्नुहोस् यहाँ।
ए तेरो घर ढिलो रहेछ।
अँ तेरो घडी थियो भने बाह्रको केटाकेटीहरू बिहान पढ्न त त्रिबाट आयो।
के भएन?
फाइनल आयो, पढ्नु छैन तिमीहरूलाई, फोन चलाए बसे।
त चाहिँ त कतिमा?
त पनि 12मा त के बोलेको, हामी त पास भइहाल्छौँ नि।
मेरो त चिल हो,
म्या तिमीहरू पढ्न जाए केटाकेटीहरू, तिमीहरूलाई जतिखेर फोन
मेरो त चिल हो, तैँले भन्छ नि पर्दैन मलाई त।
पढ्नु छैन। म भने बिहान 5:30 उठेर कलेज गएर भर्खर घर आउँदैछु, अनि भात खान आए पनि फेरि जाँदिनँ त म।
खोइ त अघि भात खान होइन गफ खान्छ त्यो तेरो प्रब्लम हो।
कति सङ्घर्ष गरेको,
त बोर्डिङ पढेको त्यही भएर यस्तो भएको। सरकारी पढेको भए यस्तो हुँदै हुँदैन। सरकारी पढेको भए हेर्दा
पास हुन नि गाह्रो हुन्छ भने 10मै डुबेको छु म।
कसरी हुन्छ? त्यही भएर बोर्डिङ पढेको। आमा दिमाग चलाएको रहेछ यसले।
यस्तो झल्लुमा सुताएको छ कि म्या
किन बोर्डिङ पढ्यो, किन बोर्डिङ स्कुल पढ्यो? 10 यत्रो सरकारी पढेर बच्चैदेखि भनेको त 12मा राम्रो रिजल्ट दिएको निकाल्नुको लागि रहेछ नि त।
बच्चैदेखि होइन। टूसम्म बोर्डिङ पढेँ, फेरि सरकारी स्कुल गएँ।
ठ्याक्क खरायोको अनुहार जस्तै देखियो भाइ। भोट चाहिँ खरायोमै हाल्नुपर्छ है,
सय घन्टी
तर खरायो यार जे हो, म त खरायो।
हरायो अब कुट्छ भयो भयो।
फेरि हेर है, खरायोलाई सम्झेर मात्रै छोडिदिएको
अनि इबे अझै बुझिनँ।
बुझिस धरमपुर कहाँ हो? धरमपुर भनेको धरमपुर
होइन हो।
इबे एक नम्बरको गति छाडा
भात मारा त्यो एउटा छ नि गाइस, म चाहिँ नेपाल अस्ति दाल भात कम्पिटिसनमा फर्स्ट आएको, एके भात मारा भन्छ नि त्यस्तै क्या,
त्यो टन्नै खायो यार।
म दाल भात
1.5 लाख कति पो कमायो भात खाएर।
अनि अर्को त्यो अर्को छ नि किङ यत्रो खाना नि, त्योसँग च्यालेन्ज रहेछ क्या अहिले कतिखेर हो।
मोटे
तर त्यो त टाइम लिमिट रहेछ त्यसको। त्यो अर्को त्यो खाने त यति चुली बनायो होइन भातको,
त्यो त अहिले त कत्रो खाने यो हाल्छ घप्ल्या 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 खान्छ कि म त्यो छक्क पर्छु।
5 केजी खाइदिन्छ अरे हौ। 5 केजी भात खाइदिन्छ अरे हौ अहिलेसम्म एकैचोटिमा।
भुइँमा झरेको नि खाइदिन्छ कस्तो आफै खामा आएको
ओइ खरायो, तेरो हालखबर के छ?
ऊ त्यो जाने खरा होइन।
खरायो
पनि हरायो।
कमला खरायो खरायो कोसी छैन कता हरायो।
कलुवा कता हरायो, दिउँसो पनि देख्दिन राति पनि देख्दिन, झन् राति त भूतै हुन्छ कलुवा।
तैँले यत्रो भने नि म एउटा शब्द खरायो।
कस्तो खरायो,
इनफ is
कस्तो सेटिस्फाई भयो।
सही हो खरायो।
ल हो त, म पनि हो खरायो हो म।
गाह्रो भयो
मेरो लाइफमा अङ्कलको नाम नलिनु अब।
के भएन तँलाई भनै।
बहिनी खरायोको मासु ठिक लाग्छ? मन परेन? कस्तो कस्तो घिन लाग्दो हुन्छ नि, मलाई पनि मनै पर्दैन।
के हो
लौ मैले सोध्न नपाउनु मेरो बहिनीहरूलाई। खरायो त भनेको छु नि, तँलाई के भनेको छु मैले? अरे बिबिआइटी ऱ्याबिट।
यो म अनि अर्को भाइ चिया खाएर आइसकिसक्यौँ। बेलुका बेलुका भइसक्यो, घामसाम
अब घर गइसक्यौँ, अब भात पकाउनु छ, गाई हुनु छ, गाई उनीहरूलाई सघाइदिन।
सब भएर गइसक्यो।
तपाईँले तर मैले टिकटकै हेरिदिनै भएन, हेरिदिनु।
किन हेर्नु, सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक सेयर सब हानिदिनु होला। ल हामी भोलि भेट्नेछौँ। या।